आज फेरि जाडो जाडो छ।
जाडो छ, जाडो जाडो छ। रेडी हो?
रेडी भयो।
ल ठिक छ।
6 6 भयो, 7 6 भयो।
ए, 7 6 भयो, पुगिन्छ, 10 बजीसम्म पुगिन्छ।
ल।
अलराइट, आज चाहिँ हामीहरू अलिकति सर्ट ट्रिपको लागि हामी जाँदैछौँ। सर्ट ट्रिप त के भनौँ, 3 घन्टाको ड्राइभ हो। हामी होबार्ट सिटी जाँदैछौँ आज घुम्नको लागि। बाबा मम्मीलाई यो ठाउँ, हामी जुन ठाउँ बस्छ डेभनपोर्ट, अलिकति नेपाल जस्तो छ नि त, सो अस्ट्रेलियाको फिल भएन अरे, सो अलिकति सहर देखाइदिउँ भनेर हामी होबार्ट जाँदैछौँ। र होबार्ट एकदमै स्पेसल छ, स्पेसल एकदमै राम्रो ठाउँ छ होइन। र हामी आज त्यहाँ होबार्ट सिटी घुम्नेछौँ। र भोलि चाहिँ हाम्रो भोलि नेपाल फेस्टिभल छ त्यहाँ 6मा, नोभेम्बर 6मा। हामी त्यसकै लागि विशेष जान लाग्यो। हामीले त्यहाँ पनि नेपाल फेस्टिभलको पनि भ्लग बनाउँछौँ अनि होबार्ट सिटीको पनि भ्लग बनाउँछौँ है। ल ठिकै छ नि, बस्नु ल।
ल।
ओके।
भयो?
ए टर्च ठिक छ, मिले यहाँ?
एकचोटि हो र बस्दा। एकदम मिल्यो, झन् मिलाइ मिलाइ बसेछ।
एकदम एकदम मिल्न लाग्छ अब।
मिल्न लाग्छ।
ल ठिक छ, मिलाप त त्यहाँ।
मिलाएको नि म सिट सिट बेल्ट लगाएर।
यिनीहरूलाई पो अलिकति उस हुने जस्तो भयो अलिकति।
ठिक हुन्छ।
कन्जस्टेड। ठिक छ।
हिँड्दा हिँड्दा।
ठिक छ नि होइन?
I'm all good.
ल ठिक छ। तिमीलाई अलिक मिलेन क्या?
मिलेछ मलाई एकदम, गाडी प्लिज छिटो चलाउनु होला।
ल अलिकति लङ ड्राइभ छ होइन, सो अलिकति गाह्रो होला होइन, अलिक मिलेर बस। अब यहाँबाट गएर क्याम्बेल टाउनमा बस्छौँ एकछिन होइन, रिफ्रेसमेन्टको लागि होइन बाबा? ओके बाबा, तर एउटा कुरा फेरि इम्पोर्टेन्ट कुरा फेरि होइन, यहाँ गाडीमा फेरि पाद्नु भएन, फेरि गाह्रो हुन्छ।
त्यो चलाउनु सक्छन्।
कसलाई हो डायलग?
पाद्यो भने टेन्सन हुन्छ फेरि मलाई, अब हाइवेमा कता रोक्ने भन्ने हुन्छ होइन।
ल धेरै नाटक नगर त।
अनि त्यसपछि
झ्याल खोल्ने नि बेला बेलामा।
झ्याल खोल्ने त हो नि।
झ्याल खोलेर जाँदा पनि फेरि खतरावाला आउँछ क्या, त्यही भएर।
अनि पेट ढाडी हुने के जस्तो।
ल ठिक छ, सबैले उस गर है। यहाँ यता हेर त क्यामेरामा,
हेलो।
हेरेछ।
खै यहाँ बुढी देखेन। ल सबैले यसो ढोक्ने यात्रा के अरे शुभ रहोस्।
शुभ यात्रा, सुरक्षा साथ गन्तव्यमा पुर्याएर सुरक्षा साथ घरमा ल्याइदिनु होला।
शुभ यात्रा। श्री गणेशाय नमः।
ल ठिक छ, सबै रेडी हो नि होइन?
लाइट त अफ छ कि बाहिर फेरि बडा त भएन नि।
3 घन्टाको ड्राइभ हो, बोरिङ हुँदैन, एकदमै
ए असल के भन्दा म हुँदा त्यस्तो हुँदैन थियो नि होइन?
बुढोले लक्ष्मी पूजा गर्दाखेरि माथि माथि लाइट बालेको, त्यसपछि बुढो बनाउनु भएको तलको लाइट अन गरेपछि डिम हुन्छ।
एकदमै ब्युटिफुल छ त्यो भ्यूहरू होइन, साइड साइडको हरियाली, डाँडा काँडा अनि टक्क त्यो रोडहरू हेरेर एकदम मजाले एकदम वन्डरफुल के अरे हाम्रो उस हुन्छ, यात्रा हुन्छ बाबा है।
ल।
राइट, ल दिउँ न त हामीले हाई फाई बाई।
All right.
Thank you.
ल बाई है,
ल बाई।
ल बाई बाई।
क्याम्बेल टाउन भेट्ने एकछिन।
छोरोले अब पेट्रोल भर्न लागेछ। गाडीले कति कति खान्छ अब त्यहाँ भर्नु पर्यो।
बेला बेलामा चेकअप गराउने उ गर्ने गर्छ क्या।
ल फ्युल राख्यो बाबा होइन, 63 डलरको फ्युल राख्यो, कति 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 लिटर गयो खै। र अब चाहिँ हामी
$31 31 32।
मजाले होबार्ट पुगिन्छ, सर गइन्छ अब होइन।
ल हिँड्ने हो अब चाहिँ होबार्ट भन्ने ठाउँमा जाने हो। हामी लगभग चाहिँ नि 8-10 किलोमिटर हिँडिसकेका छौँ।
बाटो
यो ठाउँको चाहिँ नि दृश्यहरू अब म देखाउँदैछु तपाईँहरूलाई। ल हेर्नुहोस्, यो यहाँ यस्ता यस्ता जग्गाहरू त्यसै फालिएर बसेका छन्।
फालिएको होइन क्या बाबा, यो यहाँ भेडा बाख्रा चर्छ।
ए यिनीहरूको यो खेती भनेको यो घाँसपातै रहेछ। यहाँ चाहिँ नि सबै पशु पक्षीहरूलाई चाहिँ चराउने। ल हेर्नुहोस्, भेडाहरू कति छ बसेका छन् यहाँ, बथान बथान छ, गाईका बथान छन्, अब घोडाहरू पनि छन्। अनि यी सबै यिनका खेती हुन्। यी चाहिँ नि यसबाट चाहिँ नि यिनीहरूले आर्थिक उत्पादन गरेर चाहिँ जीविका चलाउने रहेछ।
जस्तो हाम्रो नेपालमा धान खेती, गहुँ के के गर्छ नि, यिनीहरूको फेरि
खेती, यिनीहरूको चाहिँ छुट्टै किसिमको चाहिँ एउटा रहेछ।
हामीले रोप्छौँ, यिनीहरूले पाल्छन्।
यो राम्रो, धेरै राम्रो माने मैले, किन भन्दाखेरि हामीले दुःख गरेर चाहिँ गर्नुपर्छ भने यिनीहरूले
बाबा यो छ नि, यो चाहिँ पानी राख्ने हो फेरि।
यो पानी घाँसमा पानी राख्ने यो विधि इन्जिन भनौँ। अब हामीले दुःख गरेर हुर्काएर खानुपर्छ भने यिनीहरूले चाहिँ खास दुःख गर्नु परेन। यसलाई चाहिँ नि सुसार पानी बार लगाइदिएपछि भयो।
त्यहाँ गाई चढ्दैछ होइन?
यिनीहरूलाई जति पनि पुग्दो रहेछ यहाँबाट उत्पादन गरेर चाहिँ बाहिर सप्लाई गर्ने यस्तो किसिमको चाहिँ आइडिया लगाउँदो रहेछ यिनीहरूले। ल हेर्नुहोस् बाटो कस्तो छ,
किन होइन बाबा, केही खाल्टा खुल्टी केही छैन, सजिलो
केही छैन, आँखा चिम्म गरेर चलाए पनि हुने जस्तो देखिया छ।
यो हेरेर चाहिँ हाम्रो देशले केही सिकेको छैन बाबा।
यो हाम्रो देशले त अब कहिले सिक्छ र, त्यहाँले शिक्षा नै कमी छ। अब
शिक्षा छ हाम्रो देशमा, भ्रष्टाचार छ।
यो विदेशमा ल्याएर तिनीहरूलाई पढाउनु, अब चाहिँ जो जो चाहिँ नि मन्त्री हुने हो, यो राजनीति गर्ने हो, तिनीहरूलाई पहिला विदेश गएर चाहिँ नि डिग्री गर्नु लगाउनु पर्यो।
यहाँको विकास देखाउनु पर्यो।
त्यसपछि यहाँ सिकेर गएर उहाँ मन्त्री खानु पर्यो। बल्ल चाहिँ नि सायद नेपाललाई बनाउँछ होला, नै भने नेपाल बन्दैन। अब अहिले चुनाव हुँदैछ, यो चुनावमा पनि कस्तो के आउने हो, अब
आशा छ राम्रै आओस्, देश बनाउने आओस् होइन बाबा?
देश बनाउने आओस् भन्ने आफ्नो विचार हो, भोट पनि त्यस्तैमा दिने हो, तर त्यस्ताले हार्छन् फेरि। अब जसले देश बिगार्छ त्यसै जित हुन्छ। सत्य लुकेको छ नेपालमा।
अब मनको कुरा पुरै भन्नुभयो बाबाले त, देशको मनको कुरा सही हो, सही हो। बाबाले चाहिँ एकदम मनको कुरा पुरा खोल्नु भयो आज। सही हो, मलाई सही लाग्यो बाबा।
ल हेर्नुहोस्, यी डाँडा काँडा छन्, साना साना डाँडा काँडाहरू, राम्रो बसेको ठाउँ रहेछ। मलिलो रातो रातो खालको माटो। यहाँ बिरुवा भने के के हो जम्मै लगाएको रहेछ। यो बिरुवाहरू खासै चाहिँ त्यस्तो नेपालमा जस्तो चाहिँ धेरै प्रकारको बिरुवाहरू चाहिँ खासै देखिनँ मैले। यहाँ झारपातहरू र एउटै किसिमको लगाएको जस्तो चाहिँ नि दुई तिन किसिमको चाहिँ नि बोट रुखहरू देखियो। यो सायद लगाएकै होला, आफै निस्केको होइन जस्तो लाग्छ।
प्रवेश गर्दैछौँ 4 घन्टाको अन्तरालमा।
कोट र अनि अरू कुस्ना भने बाबु जुत्ता उ राख्नु, झोला राख्नु त है। ल, अल राइट, फाइनली हामीले बुक गरेको यो एयरबिएनबीको चाहिँ डोर ओपन भयो। अलिकछिन यसो लफडा गऱ्यो होइन, ओपन नभएर। ओके, म जाँदैछु है। कस्तो छ आजको नाइट चाहिँ हामी यहाँ स्टे गर्छौँ होइन। लाग्छ यो ब्युटिफुल छ जस्तो लाग्छ होइन। के भयो? ल ल ल, यिनीहरू ड्याममा जान्छ नि त। ल राख्नु, ऊ झोला राख्नु राख्नु ल। अँ ढ्याक्क राख्नु। अँ घर चाहिँ बवाल छ होइन। वान नाइटको $360 थियो यसको होइन। अनि सबै थ्री बेडरुमको होइन। सर हेरौँ न कसो के कसो।
डाइनिङ टेबल यहाँ रहेछ होइन। वाउ, किचन ब्युटिफुल, दामी किचन रहेछ। के के छ अहिले हेर्नुपर्छ किचनमा होइन। र यहाँ चाहिँ अहिले बाथरुम रहेछ। सो बाबा ठिक छ? ए ल, यहाँ रमा बहिनीको रुम, यो चाहिँ बाबा मम्मीको रुम हो। ल यसो गरौँ न त, यो सामान चाहिँ म यहीँ राख्छु अहिले।